आज हामी लैजाँदैछौँ नेपालकै सुन्दर तथा शक्तिपीठ भएको बाला त्रिपुरा सुन्दरी मन्दिर। यस मन्दिर परिसरमा रहेको बेडुलोको रुखको रहस्यमयले आजसम्म पनि सबैलाई अचम्मित बनाइरहेको छ। स्थानीय जनविश्वास अनुसार देशमा सङ्कट वा ठुलो विपत्ति आउनु अघि यो रुख सुक्न थाल्छ र देशमा शान्ति, समृद्धि र शुभ समय आउँदा फेरि यो रुख हरियालीले भरिन थाल्छ। यही रहस्यका कारण यो मन्दिर धार्मिक आस्थासँगै जिज्ञासाहरूको पनि केन्द्र बन्दै गएको छ।
देशमा कुनै अनिष्ट हुने सङ्केत देखियो भने त्यो अगावै एक वर्ष अगाडि नै रुख सुक्ने एउटा सङ्केत देखाउँछ भने र यो चाहिँ तपाईँको देशमा कुनै सुशान्ति कायम हुने भयो भने यो रुख चाहिँ फस्टाउँदै गएको अवस्था देखिने गरेको छ।
आजको यो यात्रामा तपाईहरूलाई नेपालकै सबैभन्दा अनौठो र अविस्मरणीय तीर्थस्थल मध्येको एक शक्तिपीठ बाला त्रिपुरा सुन्दरी पुर्याउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र यस्तै रोचक तथा रहस्यमय भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला।
यति बेला चाहिँ हामी डोल्पाको सदरमुकाम दुनै बजारमा छौँ। दुनै बजार आउनको लागि हामी मध्य पहाडी लोकमार्ग हुँदै अप्ठ्यारा बाटाहरू पार गर्दै हामी दुनै नगरपालिका पुगेका थियौँ भने आज हामी दुनैबाट एउटा विशेष ठाउँ डोल्पाको मात्रै नभएर नेपालकै प्रसिद्ध ठाउँ त्रिपुरा सुन्दरी मन्दिर दर्शन गराउनेछौँ। आउने बेलामा बाटोमै परे तापनि हाम्रो रात परेको हुनाले चाहिँ हामी यहाँ आएर दुनैमा बसेका थियौँ र अहिले चाहिँ दुनैबाट हामी त्रिपुरा सुन्दरी दर्शन गर्नेछौँ।
हिजो हामी डोल्पाको सदरमुकाम दुनैमा रात बितायौँ। आजको हाम्रो यात्रा नेपालको प्रसिद्ध शक्तिपीठ मध्येको एक बाला त्रिपुरा सुन्दरीतर्फ अघि बढ्दैछ। डोल्पा आउने अधिकांश यात्रुहरूका लागि दुनै केवल सदरमुकाम मात्र होइन, हिमाली यात्राको एउटा महत्त्वपूर्ण विश्राम स्थल पनि हो। विशेष गरी से फोक्सुन्डो ताल जाने पर्यटक र तीर्थयात्रीहरू यही एक रात बास बसेर उचाइसँग शरीरलाई अभ्यस्त बनाउँदै अर्को दिन यात्रा सुरु गर्ने गर्छन्। ठुली भेरी नदीको किनारमा बसेको दुनै बजार हिमाली संस्कृति, पुराना ढुङ्गे गल्ली, स्थानीय जीवनशैली र प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ हो। यहाँ पुग्ने बित्तिकै हिमाली सभ्यताको छुट्टै स्वाद महसुस गर्न पाइन्छ। बजारमा स्थानीय उत्पादन, तिब्बती प्रभाव झल्काउने संस्कृति र यात्रुको चहलपहलले छुट्टै जीवन्त थपेको देखिन्छ। अब हामी यही ऐतिहासिक र सुन्दर दुनैबाट आस्था, इतिहास र रहस्यले भरिएको बाला त्रिपुरा सुन्दरी शक्तिपीठतर्फ अगाडि बढ्नेछौँ। बाटोभरि देखिने डोल्पाको मनमोहक दृश्यसँगै यस मन्दिरको अद्भुत इतिहास र यहाँको रहस्यमय बेडुलोको रुखको कथा पनि तपाईँहरूलाई सुनाउनेछौँ। त्यसैले यो यात्रा अन्तिमसम्म हामीसँगै रहनुहोला।
हामी चाहिँ यहाँबाट तल गयो भने त्रिपुरा सुन्दरी मन्दिर जान सकिन्छ, माथि गयो भने चाहिँ हामी से फोक्सुन्डो ताल जाने चाहिँ यहाँ माथिबाट।
यतिकैमा हामी त्रिपुरा सुन्दरी नगरपालिकाकै त्रिपुरा कोट भन्ने बजारमा पुग्यौँ। यहाँबाट हामी दाहिने लागेर करिब 10 मिनट उकालो लाग्यौँ भने हामी बाला त्रिपुरा सुन्दरी मन्दिर पुग्नेछौँ, जुन ठाउँको नामाकरण पनि उक्त मन्दिरबाटै गरिएको छ। नेपालकै एक शक्तिपीठ मध्येको एक मन्दिर मानिन्छ बाला त्रिपुरा सुन्दरी। आज हामी तपाईँहरूलाई त्यहाँको दर्शन गराउनेछौँ।
हामी चाहिँ अब यहाँबाट त्रिपुरा सुन्दरी मन्दिरतिर जाँदैछौँ है त। यो गाउँबाट चाहिँ ट्याक्क माथि निस्केपछि त्रिपुरा सुन्दरी यहाँबाट चाहिँ यता गयो भने अर्कै गाउँ जान्छ भने यहाँबाट चाहिँ हामी यता गयो भने त्रिपुरा सुन्दरी मन्दिर।
आज म अब बाटो लाग्दैछ म अब।
कतिजना आउनु भएको?
हामी दुईजना छौँ, एउटा मेरो ज्वाइँ छ, एउटा म, दुईजना छौँ। दुईजनाबाट आज अब हाम्रो घरतिर लाग्नु पऱ्यो सर है।
हामी चाहिँ यति बेला डोल्पा जिल्लाको मात्रै नभएर नेपालकै प्रसिद्ध स्थल बाला त्रिपुरा सुन्दरी मन्दिरमा आइपुगेका छौँ। डोल्पाको सदरमुकाम दुनैबाट करिब आधी घन्टा पश्चिम लागिसकेपछि यस ठाउँमा आउन सकिन्छ र आज हामी यहाँबाट यो गेटबाट माथि गइसकेपछि यो मन्दिरको इतिहास, र यो मन्दिरको रोचक कहानीहरू सम्पूर्ण यहाँका पुजारीहरू, यहाँका गुरुहरूसँग सोध्नेछौँ र सोधखोज गरेर तपाईँहरूमाझ लिएर आउनेछौँ।
सम्पूर्ण भएको छ। अनि पनि भगवती आमाको दर्शन पाऊँ। बुढालमष्ट भगवान सिंहराज भगवानले सदा कल्याण गरौँ। मेरो नाम टिका दत्त नेउपाने। म त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 मा मेरो घर रहेको छ र म बाला त्रिपुरा सुन्दरी विकास समितिको सचिव र म बाला त्रिपुरा सुन्दरीको चाहिँ पुजारी। हामी 6 घर पुजारी मध्येको एक घर पुजारीभित्र म पर्छु। यहाँहरूलाई स्वागत छ।
हजुर।
हाम्रो यो डोल्पा जिल्ला कर्णाली प्रदेश डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिका टाँके डाँडामा अवस्थित मा बाला त्रिपुरा सुन्दरी भगवतीको 1111 सालदेखि पूजा हुँदै आएको क्रममा 1114 सालमा देवीको उत्खनन भएर 1116 सालमा हाम्रो बाजे सुखदेव नेउपानेको पालादेखि हामी नेउपाने थानी थरीहरू यहाँ पूजाआजा गर्दै आएका छौँ र हाम्रै बाजेले लेखेको देवीको आरती म यहाँहरूमा चाहिँ वाचन गर्न गइरहेको छु। श्री बाला त्रिपुरा सुन्दरी देवी आरती। उचे देवल निचे देवल चार लिङ्गा ध्वजाधारी त्रिपुरा सुरकमा सनकारी माता तिन वर्णकारी। जय जय माता बाला त्रिपुरा सुन्दरी भक्तजन तारिणी। दक्षिण भेरी वाम गङ्गा उत्तर शिर मुकुटधारी विराट स्वरूपकी विराजी माता त्रिभुवन के अधिकारी। जय जय माता बाला त्रिपुरा सुन्दरी भक्तजन तारिणी। एक टाँके डाँडामा अवस्थित मा बाला त्रिपुरा सुन्दरी नवदुर्गा भगवतीको जन्मस्थल जन्मथलोमा चाहिँ यहाँहरू प्रवेश गर्नुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत छ। र देवीको मन्दिरलाई चाहिँ चारवटा लिङ्गाले पनि चिन्न सकिन्छ। यो चाहिँ देवीको लिङ्गा 52 हात लिङ्गा अग्लो छ यसको। हामी चाहिँ चैते अष्टमी र विजय अष्टमीमा चाहिँ यो ध्वजा फेर्ने गरिन्छ र आवश्यकता अनुसार यो लिङ्गा पनि नयाँ राख्ने गरिन्छ। हाम्रो चार गाउँबाट लिङ्गाहरू आउँछन्। यो चाहिँ देवीको लिङ्गाको रूपमा चाहिँ हामीले पूजा गर्छौँ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वीर हनुमान भगवानलाई चाहिँ हामीले स्थापना गरेको छौँ देवीको स्थानमा रूपमा लिन्छ। यो चाहिँ टाँके भिर, टाँके भिरमा चाहिँ टाँकेको स्थापना गरिएको छ। यसलाई जहिले पनि जोसुकै भक्तजन आउँदाखेरि यसलाई सम्झने, ढोग्ने, धुप बाल्ने, सम्झने गर्नुपर्छ। त्यसैले यसलाई चाहिँ टाँके। शनि ग्रहलाई शान्त गर्नको लागि यो चाहिँ देवीको स्थानमा शनिबार शनिबारमा भक्तजनहरू शनि ग्रहका पीडितहरू यहाँ आएर चाहिँ देवीको यो चाहिँ पिपलमा पिपल पूजा गरेर शनि ग्रहलाई शान्त बनाएर जानको लागि यो पिपलको स्थापना गरेर दैनिक पूजा गर्ने गरिएको छ। देवीको 1111 साल अगाडि नै रहेका ढुङ्गाहरूलाई हामी बुढाल मष्ट मार्फत चाहिँ यो ढुङ्गाहरू भेटिने बित्तिकै मन्दिर पुनर्निर्माणको क्रममा ओखलको रूपमा चाहिँ यहाँ देवीको पूजा गर्ने गरिन्छ। भगवान्ले सिकाए अनुसारको पहिलाका पुराना ढुङ्गाहरूलाई हामीले चाहिँ जगेर्ना गरेर यसको चाहिँ स्थानमा राखेर पूजाआजा गर्ने गरिएको। ठ्याक्कै हाम्रो त्यो डाँडामा, यो डाँडा यतापट्टिको यो हरियो डाँडा माथि कुहिरोको तलपट्टि त्यहाँ विक्रमशाही महाराजाको दरबार छ। सत्ययुगमा 2200-2400 राजा हुने क्रममा त्यहाँ चाहिँ राजा विक्रमशाही, रानी अग्रावती र छोरा बद्री शाह त्यहाँ बस्नुहुन्थ्यो अरे। त्यसपछि उहाँ चाहिँ बिहानको क्रममा चाहिँ आएर तल त्रिवेणी, यो चाहिँ ताम्रमणि नदी, यी चाहिँ भैरवी नदी र यो चाहिँ सुन्दरी गङ्गा, तिनवटा नदीको सङ्गममा उहाँले स्नान गरेर देवीको दर्शन गरेर तल विक्रमशाही महाराजाको गादीमा गएर जनताका न्याय निसाफ छिनेर त्यो डाँडामा बस्नुहुन्थ्यो। किन त्यति बेला चाहिँ हतियार नहुने, डाँडामा बसेपछि दुश्मनहरूबाट बच्नको लागि ढुङ्गा लडाएर दुश्मन भगाउने उद्देश्यले त्यो डाँडामा बस्नुभएको रहेछ। र उहाँ राजा अत्यन्तै तपस्वी, अत्यन्तै धार्मिक राजा भएको हुनाले त्यति बेला चाहिँ ताउलाखार लडाइँको क्रममा चाहिँ तपाईँको चाहिँ राजा मास्दै आउने क्रममा हजुर एकीकरणको क्रममा चाहिँ मुस्ताङ्गी राजा यताबाट आउनुभयो दुनैतिरबाट र सिंजाली राजा यताबाट आउने क्रममा त्यो माथि गुद्दुमको डाँडा भन्ने छ, त्यो डाँडा त्यो माथिको डाँडामा चाहिँ त्यहाँबाट चाहिँ राजा यहाँ आएको बेला तोप पड्काइसकेपछि अब राजाले मलाई चाहिँ मार्न आए दुश्मनहरू, म जीवित हुन्जेलसम्म पनि यो म चाहिँ यो राज्य मेरो नै थियो, मरेपछि पनि यो राज्य मेरो होस् र म आमाको सेवक हुँ, मरेपछि आमासँग बस्न पाऊँ भनेर उहाँले आफ्नो आत्महत्या गरेर उहाँ बित्नुभएको हुनाले उहाँलाई विक्रमशाही महाराजा रानी अग्रावती र छोरा बद्री शाहको रूपमा यहाँ पूजा गरिन्छ। उहाँलाई पहेँलो टिका, पहेँलो ध्वजा, सेतो ध्वजा चढ्छ र उहाँको सम्झनामा यो चाहिँ लिङ्गा स्थापना गरिएको छ। उहाँको कार्यकालमा जे जति श्री सम्पत्तिहरू थियो यही लिङ्गाको तलपट्टि राखिएको छ भन्ने भनाइ छ। यसको महत्त्व यो छ। यो चाहिँ हजुर यो हरिकीर्तन मन्दिरमा चाहिँ हजुरको चाहिँ राधाकृष्णको फोटो स्थापना गर्न हाम्रो बाँकी छ। हामी मन्दिर पुनर्निर्माण गरिरहेछौँ र यहाँ चाहिँ हामीले कृष्ण जन्माष्टमीमा विशेष गरी पूजा लाग्ने गर्छ र अनि विभिन्न तपाईँको चाहिँ जस्तै बुद्धिस्टहरूले पनि आएर यहाँ दर्शन गर्न मिल्छ। जुनसुकै धर्म मान्नेलाई पनि यहाँ चाहिँ धर्म दर्शन गर्नको लागि छुट छ। यो चाहिँ त्यसरी चाहिँ स्थापना गरिएको हरिकीर्तनको मन्दिर। सत्ययुगमा खप्तड बाबाले यहाँ सिद्धि प्राप्त गरेको ठाउँ हो। खप्तड बाबा चाहिँ 6 महिना यहाँ आएर आमाको मन्दिरमा उहाँ खप्तडमा जानुभन्दा पहिला यहाँ आएर 6 महिना सिद्धि प्राप्त गर्नुभयो र त्यो क्रममा चाहिँ यो भिरको बाटो थियो। यो बाटो गएर त्यो मैले अघि नै यहाँहरूलाई अवगत गराएँ, ताम्रवर्णी नदी, तल बगिरहनु भएको भैरवी नदी र सुन्दरी गङ्गाको बिच सङ्गममा उहाँ गएर बिहान स्नान गर्ने, यहाँ आएर आमाको तपस्या गर्ने भएको हुनाले हामीले यसलाई खप्तड बाबा पदमार्गको रूपमा चाहिँ यो कर्णाली प्रदेश सुर्खेतबाट चाहिँ मन्दसिंह बुढा मन्त्री हुँदाखेरि उहाँले 80 लाख विनियोजन गरिदिएको हुनाले हामीले 1008 सिँढी बनाएका छौँ। प्रत्येक सिँढीमा मन्त्र राखेर 1008 सिँढी त्रिवेणीमा स्नान गर्न जाने अनि आउने बाटो चाहिँ खप्तड बाबा पदमार्ग भनेर यसको चाहिँ उच्चारण गरिएको छ। यो अत्यन्तै धार्मिक हिसाबले चाहिँ एकदमै पवित्र स्थलको रूपमा लिन सकिन्छ। यो चाहिँ हजुरको वीर भगवानको मन्दिरमा चाहिँ हजुरको चाहिँ हामीले किन वीरलाई यहाँ राखिएको छ भन्दाखेरि अघि मैले विक्रमशाही महाराजा यहाँ चाहिँ सवारी हुँदाखेरि बाजा बजाउने वीरे नामको दमाई उहाँले आफ्नो राजा मालिक आउँदाखेरि बाजा बजाएर स्वागत गर्ने वीरे दमाई नामको हुनुहुन्थ्यो। राजाले आत्महत्या गरिसकेपछि मेरो मालिक मरिसकेपछि म बाँचेर के गर्ने भनेर उहाँले पनि आत्महत्या गरेको हुनाले उहाँलाई वीरको रूपमा यहाँ राखिन्छ र पञ्चबलीभित्रको भाले यहाँ चढ्छ, भाले यहाँ चढाइन्छ। यो अत्यन्तै शक्तिशाली वीर। हामीले कुनै बेला पनि सङ्कष्ट आइपऱ्यो भने हामी वीरलाई पुकार गऱ्यौँ भने त्यो तत्काल त्यो काम चाहिँ समस्या समाधान हुने। यसमा चाहिँ यसको चाहिँ के रहेछ भन्दाखेरि यो हामीले किन यो ढुङ्गा यहाँ राख्यौँ भन्दाखेरि यो बुढाल भगवान्लाई चाहिँ हामीले हेराउँदाखेरि यहाँ सत्ययुगमा देवीको स्थानमा यहाँ चाहिँ दुधकुण्ड रहेको छ अरे। त्यो दुधकुण्डभित्रको यो चाहिँ ढकनी हो। दुधको ढकनी भएको हुनाले यो ढुङ्गाले फुटाउन नमिल्ने भएर हामीले यसलाई पूजा गर्नेको रूपमा यहाँ दुधकुण्ड यहाँ चाहिँ हामीले चाहिँ पर्यटकीय हिसाबले चाहिँ स्लेटहरू हाले पनि यसलाई चाहिँ ढकनीको रूपमा राख्ने गरिएको छ। आमा बालाको लिङ्गा, बाला त्रिपुरा सुन्दरी भगवतीको लिङ्गा, विक्रमशाही महाराजाको लिङ्गा, गुरु महाराजको लिङ्गा र यो कालिकाको लिङ्गा, यो चारवटा लिङ्गाले पनि डोल्पाको बाला त्रिपुरा सुन्दरी भगवतीले चर्चित रूपमा चाहिँ चिन्न सकिन्छ। वृक्ष 1111 सालमा थियो अरे। यसको नाम चाहिँ बेडुको रुख हो यो। यो चाहिँ हामी हाम्रो पुर्खाहरू हुँदै यो वृक्ष थियो। एउटा ठुलो शक्तिको रूपमा यो वृक्षलाई लिन सकिन्छ। यो बेडुको रुख, यो फल्छ फुल्छ तर पाक्दैन, पाक्यो भने मान्छेले खाइदिन्छन्। यो तल यो मन्दिरभन्दा बाहिर भएको यही रुख फल्छ फुल्छ पाक्छ, मान्छेहरूले टिपेर खान्छन्, तर यहाँ पाक्दैन। किन फल खाइदिने भएर होला यो चाहिँ पाक्दैन। यहाँ कुनै किसिमको देशमा अनिष्ट हुने भयो भने यो रुख सुक्छ फेरि। अहिले चाहिँ यो रुख एकदम राम्रो फस्टाइरहेछ। त्यही भएर हामीले आशा छ कि देशमा पक्कै पनि शान्ति होला भन्ने आशामा हामी छौँ। पानी वर्षा किसानहरूलाई राम्रो, त्यसपछि गएर देवीको पूजाआजा राम्रो भयो भने यो वृक्ष चाहिँ फस्टाउने। देवीको लिङ्गा पनि हावा चलेर सबै भाँचियो। अब यहाँ देवीको लिङ्गामा केही तलमाथि, यहाँ चारवटा लिङ्ग मध्येमा कुनै तलमाथि भयो भने अथवा तपाईँको यो रुखहरू सुक्न थाल्यो भने यहाँ देशमा केही अनिष्ट हुन्छ भन्ने सङ्केत हामीलाई हुन्छ। र त्यति बेला चाहिँ रुख पुरै सुकेको थियो, अनिष्ट भयो, देवीको लिङ्गा पनि भाँचियो हावाहुरीले गर्दा। र अनि त्यति बेला चाहिँ देशमा ठुलो सङ्कष्ट, जेठ 19 गते सङ्कष्ट पर्यो। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमका सङ्कष्टहरू देशमा आउँदैछ भने यो किसिमको सङ्केत देखिन्छ भने देवीको लिङ्ग हाम्रो त्रिपुरा सुन्दरी नगरपालिकाको चाहिँ मेयर साहबको पनि यो तपाईँको मेयर साहब हुँदाखेरि त्यति बेला चाहिँ 76 सालमा लिङ्ग भाँचियो। लिङ्ग भाँचियो। हाम्रो जुन 76 पछिको यो 77-78तिर हाम्रो जुन कोरोना आउँदै थियो त्यति क्रममा चाहिँ लिङ्गा भाँचियो। हामीले के अनिष्ट हुन थाल्यो भन्दाखेरि हाम्रो त्रिपुरा सुन्दरी नगरपालिकाको पहिलो मेयरको काल भयो। यहाँ अहिले चाहिँ बोका बलि दिने गरिन्छ। यहाँ काली माताको स्थापना गरिएको छ। र यहाँ चाहिँ पहिला हजुरको चाहिँ उत्पत्ति स्थानमा चाहिँ के रहेछ भन्दाखेरि एउटा धान कुट्ने ओखल थियो अरे। त्यो चाहिँ धान कुट्ने ओखलमा कजिनीहरू धान कुट्न आउँदाखेरि यहाँ चाहिँ काजी विष्टको सन्तानहरू बस्थे अरे, उत्खननकर्ताहरू पनि उहाँहरू हो। यो धान कुट्न आउँदाखेरि 5 पाथी चामल धान ल्याएर कुट्न आउँदाखेरि 10 पाथी चामल हुने अरे, घट्नुपर्नेमा बढेर आउने। अब यहाँ आश्चर्यचकित के छ त भनेर 1114 सालमा उत्खनन गर्ने क्रममा पुरा तपाईँको चाहिँ ओखल निकालिसकेपछि भित्रपट्टि पुरा तपाईँको चाहिँ घिउको घडा, त्यसपछि तपाईँको चाहिँ 9वटा बत्ती बलेको, त्यसपछि त्यो तपाईँको ढकनी लागेको, ढकनी बाउसोको टुक्रा लाग्दाखेरि ढकनी खुल्दाखेरि 9वटा पुतली भुर्र उडेर जानुभयो। अनि त्यो पुतलीलाई समात्दाखेरि यहाँ फटिक शिला, यहाँ शिला पूजा हुन्छ। र त्यही क्रममा 9वटा पुतली उडेर जाँदाखेरि पुजारीले पुतली समात्ने बित्तिकै पुजारी बेहोस हुनुभयो अरे। अनि पुजारीलाई चाहिँ सपना भयो, हामी नौदुर्गा देवी हौँ, हामी यो ठाउँमा गुप्त रूपमा चाहिँ हामी बसिरहेका थियौँ, हाम्रो उत्खनन नहुनु पर्थ्यो, उत्खनन भयो। भइसकेपछि हामी एकै ठाउँमा बसेर हाम्रो साध्य हुँदैन, हामीले संसारभरि हामीले चाहिँ सुरक्षा गर्नुपर्छ भनेर बाला, बाल्यकालको देवी बाला, त्रिपुरा सुन्दरी भगवती, योगमाया भगवती, चारवटा बहिनी बाला, त्रिपुरा सुन्दरी, योगमाया भगवती यहाँ हुनुहुन्छ भने पाँचवटा बहिनी चाहिँ जिल्ला बाहिर हुनुहुन्छ। जिल्ला बाहिर मध्येकोमा चाहिँ बागेश्वरी देवी बाँके नेपालगञ्जमा हुनुहुन्छ, खैराबाङ सल्यानको खैराबाङमा अर्को देवी हुनुहुन्छ, बाजुराको बडीमालिकामा जेठो दिदी हुनुहुन्छ, जुम्लाको सिजामा कनका सुन्दरी हुनुहुन्छ, डोटीको शैलेश्वरी डोटीमा पनि 5 बहिनी गरेर जिल्ला बाहिर र 4वटा बहिनी यहाँ रहनुभएको छ। र उहाँले भन्नुभएको छ कि उहाँको जुन जुन उहाँले चाहिँ सपना देखाउनु भयो त्यो सपना लिपिबद्ध गर्दै हाम्रो बाजेहरूले जाने क्रममा त्यो हिसाबले अहिले यहाँ पूजाआजा हुन्छ। नित्य पूजा बिहान राति 3 बजे पुजारीहरू उठ्नुहुन्छ, देवी स्नान गराउनुहुन्छ, 5 देखि 6 बजेसम्म बिहानको आरती हुन्छ, बेलुकाको आरती 7 देखि 8 बजेसम्म आरती हुन्छ। प्राप्तकाल र सायङ्कालमा पूजा हुन्छ भने विजय दशैं, चैते दशैं, नवरात्रमा चाहिँ प्रातःकाल, मध्याह्निकाल र सायङ्कालमा त्रिकाल पूजाहरू हुन्छ। कृष्ण जन्माष्टमी, महाशिवरात्रि, जनै पूर्णिमा जस्ता मुख्य मुख्य पर्वहरूमा यहाँ मेला लाग्ने गर्छ, देवीको विशेष पूजा हुने गर्छ र देश विदेशबाट विभिन्न किसिमका भक्तजनहरू यहाँ आएर दर्शन गर्नुहुन्छ। र विशेष गरी आमाको आशीर्वाद चाहिँ यहाँ के छ भन्दाखेरि सत्ययुगमा सत्यदेवीको कन्ड्यौलो पतन भएको हुनाले, कन्ड्यौलो पतन सत्यदेवीको पनि कन्ड्यौलो पतन भएको शक्तिपीठ भएको हुनाले उहाँले चाहिँ यो खडेरीहरू पऱ्यो भने यस्तो सुक्खाहरू भयो, पानी पर्न थालेन भनेपछि यहाँका गाउँको मान्छेहरू राति आएर धन्ना बस्ने भन्छ, मुढा पोलेर आराधना गरेर पूजाआजा गर्दाखेरि पानी पर्ने गर्छ। अस्ति पनि हामीले भर्खरै देवीको मन्दिरमा आएर आराधना गरेर 2 दिनसम्म पूजा गरेर सकेपछि हाम्रो बल्ल यहाँ अलिकता पानी पर्न सुरु गरेको छ। हामीलाई त्यो महत्त्व छ, त्यो विश्वास छ। र अर्को कुरा भनेको सन्तान नहुनेहरू यहाँ सन्तानको वरदान माग्न आउँछन्, धन नहुनेहरू धनको वरदान माग्न आउँछन्। देवीले त्यो आफ्नो इच्छा पुरा गरिसकेपछि पुनः देवीले गरेको भाकल पुरा गर्नको लागि पनि भक्तजनहरू प्रत्यक्ष रूपमा यहाँ आएर दर्शन गरेर देवीको यो 10 महाविद्याभित्रको पूर्ण पीठको चाहिँ एउटा आशीर्वाद लिएर जाने गर्नुहुन्छ। यो ओखल रहेको स्थान हो, देवीको उत्पत्ति स्थान हो, यो मुख्य देवीको उत्पत्ति स्थान हो।
ए मुख्य उत्पत्ति स्थान।
यो विश्वमै ठुलो शक्तिपीठको रूपमा लिने गरिन्छ। यो अत्यन्तै दूर दराजभित्र रहेको यो विकट ठाउँ, आउन जानलाई गाह्रो भएको कारणले गर्दाखेरि यहाँ अधिकांश भक्तजनहरू आउन नपाएर फोन मार्फत चाहिँ उहाँहरूले चाहिँ हामीलाई भाकल गरिदिनुहुन्छ, पूजा गरिदिनुहोस् भनेर उहाँहरूले चाहिँ फोन मार्फत पनि खबर गर्नुहुन्छ। बस्ने यहाँ चिया सिया खाने बस्ने चाँदीको नगरा यहाँ हाम्रो बाजेहरूले चढाउनु भएको पुजारीभित्र। नवरात्रमा देवीलाई यहाँ सवार गरिन्छ। अहिले देवीभित्र हुनुहुन्छ। नवरात्रमा देवीको यहाँ सवार हुन्छ। यहाँ दैनिक बिहान होमन हुन्छ यहाँ। अनि त्यो होमन भएको टिका नै यो कालो टिका हो। हामी दैनिक यो होमन भएको टिका तिलकको रूपमा भक्तजनलाई लाएर पठाइदिन्छ।